कराउँदै गरे एउटा मान्छे हो। त्यस्ता चलाख मान्छेहरू के गर्छन्, श्रीमतीलाई अगाडि छाप्छन्, सहकारी जब पार्छन्, अनि एउटा नक्कली डिभोर्स दिन्छन्, यस्ता खालका काम गर्छन् कतिपय मान्छेहरू। त्यो महिलाको दोष होइन, महिलालाई दोषी बनाइएको। त्यसर्थ महिलाहरूको बिचमा काम गर्नुहोस्। अधिकांश भोटर महिलाहरू छन्। भोटरको सङ्ख्या जहिले पनि महिलाको धेरै छ। त्यसकारण महिलाको बिचमा काम गर्नुहोस्। महिला नेतृत्व एकैचोटि हुँदैन। राष्ट्रपति बनाएको देख्नुभयो होला, कताबाट दिदीबहिनी बोल्नुभएको थियो, एउटा अरू पार्टीले बनाएको छैन, हाम्रै पार्टीले बनाएको हो। रक्षा मन्त्री बनाएको देख्नुभयो होला, राष्ट्रपति बनाएको देख्नुभयो होला। हाम्रो पार्टीसँग महिला नेतृत्व अगाडि बढाउने सन्दर्भमा कसैको तुलना हुनै सक्दैन, हुँदैन। अरू पार्टीहरूको हाम्रो पार्टीसँग तुलनै हुँदैन। हामी त्यसमा अगाडि बढिरहेका छौँ। त्यसै कारण त म भन्दैछु, महिलालाई जोड दिनुहोस्, महिलालाई विकास गर्नुहोस्, महिलालाई अगाडि बढाउनुहोस्। म हरेक साथीहरूलाई भन्न चाहन्छु, पदका निम्ति तम्सिने होइन, योग्यता विकास गर्नुहोस्। सबैलाई मेरो एउटा के प्रचलन छ भने युवाहरूमा पनि, युवाहरूलाई पनि म भन्न चाहन्छु, युवाहरूको धेरै महत्त्व छ काममा, देश बनाउने कुरामा। तर म युवा हुँ, नेतृत्व पाउनुपर्छ भनेर होइन, पहिले युवाले नेतृत्व गर्ने बुझाइ, योग्यता, क्षमता त्यो वृद्धि गर्नु पर्यो। हाम्रो पार्टीले युवाहरूलाई, हाम्रो पार्टीले जति कसैले युवालाई महत्त्व दिएको छैन। त्यस कारण अघि यहाँ भन्दै हुनुहुन्थ्यो, 18% बढी युवाहरू अहिलेको जिल्ला कमिटीमा सामेल हुनुहुन्छ र अरू युवाहरूमा उमेरका साथीहरूको सङ्ख्या अझ ठुलो छ। युवा भनेको बिलो 40, बिलो 40कै सङ्ख्या पनि ठुलो छ भने बिलो 40भन्दा माथिकाले कहिले कहिले उसले पढ्दा म त युवा छु, युवा छु जस्तो लाग्छ। ठुलो मान्छेहरू कहाँ हो? रामप्रसाद पनि 45भन्दा माथितिर चढिसकेका मान्छे हो, 45 चढिसकेका मान्छे हो। तर आफूलाई के बुढो नेता भन्नुहुन्छ र उहाँले युवा नेता भन्नुहुन्छ। त्यसकारण र यतिको नेता अरू पार्टीमा एक ढङ्गले भन्यो भने अध्यक्ष चलाइभरिकन अर्कालाई हस्तान्तरण गरेर बसेको यतिको युवाहरू पार्टीमा कहाँ भेटिन्छ? त्यो त मौका पाउनु। त्यसैले हाम्रो पार्टीबाट हामीले ठुला ठुला महत्त्वपूर्ण पोस्टहरूमा युवाहरूलाई, महिलाहरूलाई महत्त्व दिएका छौँ, युवाहरूलाई जोड दिएका छौँ, महत्त्व दिएका छौँ। हाम्रो पार्लियामेन्टमा हेर्नुहोस् या केन्द्रीय कमिटीमा हेर्नुहोस्, अरू ठाउँमा हेर्नुहोस्, सरकारमा हेर्नुहोस्। सरकारमा पनि हामीले मन्त्री महिलाहरू बनाएकै छौँ। अरू पार्टीको भन्दा अलिक फराकिलै ढङ्गले मन्त्री बनाएका छौँ महिलाहरू। हाम्रो पार्टीमा महिलाहरू पदाधिकारी पनि हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ। हाम्रो पार्टीमा मात्रै हो त्यो तहमा महिला, अरूकोमा त्यस्तो हुँदैन। अध्यक्ष पछिका उपाध्यक्षका पोस्टहरूमा महिला। त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, महिलाहरूमा काममा जोड दिनुहोस्। महिला भने म सङ्घलाई सक्रिय बनाउनुहोस्, परिचालित गर्नुहोस्। यो महिलाहरूको मात्रै काम होइन, पुरुषहरूको साथ सहयोग र पार्टीको पनि काम हो। युवाहरूलाई साथ दिनुहोस्, युवाहरूलाई अगाडि बढ्न हौसला दिनुहोस्, प्रेरणा दिनुहोस्, जिम्मेवारी दिनुहोस्, विश्वास गरेर काम लगाउनुहोस्, युवाहरूले काम गराउनुहोस्, युवाहरूलाई विश्वास गरेर अगाडि बढाउनुहोस्। विद्यार्थीहरू नवोदित प्रतिभाहरू, उनीहरूलाई साथ सहयोग दिनुहोस्, अगाडि बढाउनुहोस्। उनीहरूले काम गर्न सक्छन्, विश्वास गर्नुहोस्, काम लगाउनुहोस्। युवा विद्यार्थी जोसुकैले पनि के ठान्न हुँदैन भने अब मैले किन पढिरहने, म त एकैचोटि प्रोफेसर हुन्छु, किन पढ्ने बेकार झन्झट, म त युवा हुने, युवालाई जिम्मा दिनु पर्यो नि प्रोफेसरको। प्रोफेसरको काम अब युवाले गर्छन्, बुढाले गर्ने हो र भनेर प्रोफेसरको काम मै गर्छु भनेर ब्याचलरतिर एडमिसन गर्न नगएर 12 पढेसँगै अब प्रोफेसर हुन्छु भन्न हुँदैन। पहिले ब्याचलर गर्नु पऱ्यो, मास्टर्स गर्नु पऱ्यो, एमफिल गर्नु पऱ्यो, पिएचडी गर्नु पऱ्यो, के के गर्नु पऱ्यो, अनि भर्ना हुनु पऱ्यो, त्यसपछि प्रमोसन हुनु पऱ्यो, कम्पिटिसन लड्नु पऱ्यो र प्रोफेसर हुन्छ। त्यो पनि यति वर्षपछि, यति काम गरेपछि। सिनियर प्रोफेसर हुन, गाइड हुन अझै धेरै गाह्रो छ। त्यो पिएचडीलाई कसरी गाइड गर्ने, के गर्ने, त्यसका लागि अभ्यास चाहिन्छ। एकैचोटि हुन्छु भनेर मात्रै हुँदैन। अब्जेक्टिभ र सब्जेक्टिभ मापदण्ड कहिले कहिले पोलिटिक्समा कस्तो देखिन्छ भने सब्जेक्टिभ मापदण्ड जस्तो देखिन्छ, तर प्रोफेसर हुनु जस्तै जस्तै अब्जेक्टिभ मापदण्ड यहाँ पनि हुन्छ। अब हामी आगामी दिनहरूमा प्रशिक्षण दिने, प्रशिक्षार्थीहरूसँग परीक्षा लिने, उत्तीर्ण कुन लेभलको गरौँ त्यस तहको मात्रै सार्वजनिक ठाउँहरूमा उम्मेदवार हुनका लागि पनि अब ती खालका परिपाटीहरू हामीले पास भएन भने त्यो जिम्मेवारी कमसेकम पालिकाको अध्यक्ष भएर के काम गर्नुपर्छ भन्ने कुरा, कसरी गर्नुपर्छ भन्ने कुरा, के गर्छु भन्ने कुरा, त्यो कुरा पालिकामा उठ्ने मान्छेले जाँच पास गरे हुनुपर्छ, अनि मात्रै त्यो प्रोफेसर छ। नत्र भने के गर्ने भन्ने थाहा छैन, पालिका अध्यक्ष रहर लाग्यो हो मलाई त यसपल्ट उठौँ उठौँ भएर आयो हो, उठ्छु भनेर हुँदैन। त्यो के गर्ने हो त्यो थाहा पाउनुपर्छ। यसपल्ट अध्यक्षमा लडौँ लडौँ जस्तो लाग्यो, रामप्रसादजीसँग भिडिदिउँ कि क्या हो, यसरी हुँदैन। किन भिड्ने, किन लड्ने, के गर्नका लागि लड्ने, जित्यो भने के गर्ने, त्यो कुराको स्तर, योग्यता, मापदण्ड पुग्या हुनुपर्छ। यसलाई सब्जेक्टिभबाट अलिकति हामी अब्जेक्टिभतर्फ लान खोज्दैछौँ। यतापट्टि पनि म साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हामी एउटा नयाँ गन्तव्य तोकेर अगाडि बढ्दैछौँ, मैले साथीहरूलाई भने। अर्को कुरा, हामीले विकास निर्माणका कामहरूमा हाम्रा जनप्रतिनिधिहरूले अथवा जनप्रतिनिधि नभए पनि हामीले विचारको हिसाबले, कामको हिसाबले जनताका समस्याहरूप्रति रुचि राखेनौँ भने, त्यसमा साथ दिएनौँ भने, उनीहरूको जीवनमा परिवर्तन ल्याउने काम गरेनौँ भने, आफ्नै जीवनमा हामीले परिवर्तन ल्याउने काम गरेनौँ भने, आफै नमुना बनेनौँ भने, आफै आकर्षणको विषय बनेनौँ भने, आफै आदर्श बनेनौँ भने, किसान भएर पनि हामी एउटा नमुना किसान हुनुपर्दछ। कृषि गर्छौँ भने नमुना किसान हाम्रो कार्यकर्ता हुनुपर्दछ। नत्र भने हामीले लिड कसरी गर्छ त? कुराले मात्रै हुँदैन। जुन ठाउँमा हामी छौँ, जे काम गर्दैछौँ त्यसमा हामी कर्मचारी छौँ भने नमुना र उत्कृष्ट कर्मचारी हुनुपर्दछ। स्वच्छ कर्मचारी यस्तो हुन्छ।